त्यो पनि गऱ्यौँ। आज किन डक्टरले चाहिँ यसरी तपाईँलाई फेरि हुन सक्दैन, तपाईँ व्हिलचेयरमा मात्रै बस्न सक्नुहुन्छ भन्ने कुरा कसरी आयो त? यो त्यसको तपाईँले जवाब माग्नु भएन?
अनि उतैको सल्लाह अनुसार चाहिँ यहाँ फिजियोथेरापीमा आइरहेको छु अहिले।
तर आज उहाँ हस्पिटलबाट आशा मारिसक्नु भएको छ। अबको एक महिनाको डेट चाहिँ यहाँ यो फिजियोथेरापीबाट के हुन्छ?
हस्पिटलको डक्टरले भन्थ्यो अब यहाँ नआउँदा हुन्छ, अब हुन सक्ने जति अब हिँड्ने सम्भावना हुन्छ अब थेरापीमै जानु, थेरापी गर्नु, त्यहाँ चाहिँ हिँड्ने अलिकति सम्भावना हुन्छ कि नत्र अब व्हिलचेयरसम्म बस्नु चाहिँ सक्नुहुन्छ भन्ने। मलाई यतिसम्म सपोर्ट हुन्छ भन्ने एक मनमा 10 मनमा एक मन पनि सोचेको थिइनँ, मलाई यति धेरै माया गर्छन् होला भन्ने।
2,66,000 रुपियाँ यो प्लिज रमेश बेगाज्यूको हातमा मैले राखिदिएको छु। र
त्यो अब उहाँहरूले मलाई धेरै माया गरेर मात्र त म यहाँसम्म आएर बस्नेसम्म भएको छु। अब पहिले पनि उहाँहरूले मेरो टिभी भिडियो हेर्ने भयो होला, पहिले सुतेर अर्काकै सहाराले पल्टिनु पर्ने थियो, अर्काकै सहाराले बस्नुसम्म पनि नसक्ने अवस्था थियो।
लडेर स्पाइन कर्डमा चाहिँ इन्जुरी भएको हो। यसको ट्रिटमेन्ट भनेकै यही हो, थेरापी हो, योगा हो, आयुर्वेदिक औषधि हो, विकल्प केही पनि छैन।
के भन्नुहुन्छ?
मेरो अनुभवमा त रमेश भाइ आएको बेलामा भन्दा अहिले चाहिँ मैले सपोर्टर दिएर जुन वाकरमा चाहिँ उठ्न सक्दैन थियो, अहिले उठ्छ र हिँड्छ, सपोर्टबाट चाहिँ हिँड्छ अहिले, पहिला हिँड्दैन थियो।
नमस्कार दर्शकबिन, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँहरूको प्रत्येक गुनासो लिएर सधैँ तपाईँहरू समक्ष आउने गर्छु। आज तपाईँहरूलाई यस्तो व्यक्ति, जुन व्यक्तिलाई तपाईँले अगाडिदेखि नै याद गरिरहनु भएको छ, रमेश बेगा, जसको करेन्ट लागेर दुईवटै खुट्टा गुमाइसकेको अवस्था थियो। पहिलो भिडियो र पहिलो सहयोग जसरी मैले प्रसारण गरेँ, उहाँको साथ सपोर्ट, उहाँको जीवनलाई केही परिवर्तन गर्नका लागि सक्दो कोसिस गरेको थिएँ। त्यो सबै कोसिसलाई सधैँ तपाईँहरूले माया गरिदिइरहनु भएको छ। साँच्चीकै भगवान रूपी सम्पूर्ण दर्शकहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज मसँग हुनुहुन्छ रमेश बेगा। उहाँ फिजियोथेरापीका लागि उहाँ स्पेसली यो आयुर्वेदिक उपचारमा आउनुभएको छ र हस्पिटलबाट जसरी तपाईँहरूलाई थाहा छ 12 लाख रुपियाँको जरुरत थियो उहाँलाई, त्यो 12 लाख पूर्ण पनि हामीले गराइसकेका थियौँ। सम्पूर्ण संस्थाहरू हाम्रो मिडिया मार्फत हुन सक्ने सबै सहयोगहरू हामीले सक्दो उहाँलाई छिटोभन्दा छिटो गरेर कोसिस गरेका थियौँ। तर हस्पिटलले अब चाहिँ उहाँको यो सम्भावना छैन भन्ने कुराहरू छ। आज विशेष गरी उहाँको फिजियोथेरापीबाट हुन सक्ने कोसिस हुन्छ कि भन्ने उहाँको चाहनाले गर्दा यहाँ आउनुभएको छ। यहाँका जसले सञ्चालन गरिरहनु भएको छ उहाँसँगको कुराकानी पनि म जस्ताको तस्तै तपाईँहरू समक्ष जोड्नेछु। साथै तपाईँहरूलाई यो भन्न चाहन्छु, अहिले म बिर्तामोडको चाडपाने 2मा छु। म तपाईँहरूलाई यो रिपोर्टिङ जस्ताको तस्तै यो ठाउँबाट पेस गरिरहेको छु। साथै तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु, आज पनि युकेबाट प्रिय दाई जय लिङ्गदेन लिम्बू दाईले पठाएको रकम म जस्ताको तस्तै उहाँलाई दिनेछु र यो सहयोग लिएर काठमाडौँबाट यहाँ आएको छु। उहाँको स्वास्थ्यमा कतिको सुधार आइरहेको छ र के भइरहेको छ यो पनि कुराकानी म जस्ताको तस्तै जोड्न चाहन्छु। नमस्ते।
नमस्ते।
बारम्बार दर्शकहरूलाई चाहिँ अब याद गराइरहने कुरा पनि भएन होइन, तपाईँको स्वास्थ्यमा कतिको फरक आइरहेको छ, तपाईँको स्वास्थ्यमा अहिले केही सुधार आएको छ कि छैन र हस्पिटलबाट तपाईँ यहाँ आउनुभयो, जस्तो अस्ति पनि मैले तपाईँको लागि हुन सक्ने सपोर्ट दिएर काठमाडौँबाटै तपाईँको माउली घरमा आएको थिएँ दमकमा होइन, आज हालै फेरि यहाँ पनि आएको छु। के छ अहिलेको स्थिति र हस्पिटलबाट यहाँ चाहिँ हुँदैन भन्ने कुरा आएछ, के भन्नुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई म के भन्न चाहन्छु भने मलाई माया गर्नुहुने दर्शकहरूकै सामुले गर्दाखेरि आज म यहाँसम्म आइपुगेको छु। अब हस्पिटलमा चाहिँ हस्पिटलको डक्टरले भन्थ्यो अब यहाँ नआउँदा हुन्छ, अब हुन सक्ने जति अब हिँड्ने सम्भावना हुन्छ अब थेरापीमै जानु, थेरापी गर्नु, त्यहाँ चाहिँ हिँड्ने अलिकति सम्भावना हुन्छ कि नत्र अब व्हिलचेयरसम्म बस्नु चाहिँ सक्नुहुन्छ भन्ने ऊ गर्नुभयो उता डक्टरले, बिएमसीको डक्टरले। अनि उतैको सल्लाह अनुसार चाहिँ यहाँ फिजियोथेरापीमा आइरहेको छु अहिले।
विशेष गरी म त सधैँ जस्तो हो त्यही नै रिपोर्ट गर्छु, जे हो न त्यही नै देखाउँछु। र सुरुमा तपाईँले भन्नुभएको थियो लगभग हस्पिटलले चाहिँ 12 लाख भयो भने चाहिँ मेरो खुट्टा ठिक हुन्छ भनेर भने थियो भन्नुभएको थियो। त्यो सपोर्ट पनि हामीले जसरी तसरी सबै मिडिया मार्फत सबै सङ्घ संस्थाहरू लागेर त्यो पनि गऱ्यौँ। आज किन डक्टरले चाहिँ यसरी तपाईँलाई फेरि हुन सक्दैन, तपाईँ व्हिलचेयरमा मात्रै बस्न सक्नुहुन्छ भन्ने कुरा कसरी आयो त यो? त्यसको तपाईँले जवाब माग्नु भएन?
अहिले भनेको नि पहिले यसरी अब 12 लाख 13 लाख भएपछि चाहिँ ठिक हुन्छ भनेर भन्नुभयो। अब कसरी चाहिँ उ गर्नु होइन, अब हामीले कोसिस त गरेको भाइ, अब सबै कोसिस गर्दा पनि भएन, ऊ यो थेरापी चाहिँ गर्नु, थेरापी गर्दाखेरि कतै हुन्छ कि भन्ने उहाँहरूले चाहिँ भन्नुभयो। कोसिस त गरेकै भन्थ्यो डक्टरले पनि धेरै नै।
जस उहाँहरूले पनि कोसिस गर्नुभयो, यो मेडिकल एउटा उहाँहरूको जसरी सोच्नुपर्ने हो उहाँहरूले सोच्नुभयो, लाग्नु पनि भयो, तर समस्याको समाधान भएन, यही भन्न चाहनुहुन्छ दर्शकहरूलाई।
समस्याको समाधान चाहिँ भएन। पहिलेको जस्तोको छु त्यस्तै छु भन्दा पनि अब पहिले चाहिँ बेडको बेडमै बस्नु पर्थ्यो, यसो मान्छेलाई पल्टाउनु, मलाई पल्टाउनुको लागि दुईजना मान्छेले यसो पल्टाउनु पर्थ्यो, तर अहिले चाहिँ पल्टाउनु के गर्नु पर्दैन, आफै उठेर बस्ने सक्नेसम्म चाहिँ भएको छु। हिन्डुल गर्नु त उयो अब यो खुट्टाहरू अझैसम्म दिसा पिसाब गएको पनि थाहा छैन, पहिले पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै नै छ।
आज तपाईँ यो ठाउँमा आउनुभएको छ होइन, अब केही तपाईँको आशाहरू पनि जागेको छ। यहाँ आउने एउटा माध्यम कसरी भयो? तपाईँलाई केही कुराहरू यहाँबाट अरू पनि ठिक भएर गएको या केही कुराहरू थाहा भएर कसैले भनेर आउनुभएको हो, के छ यहाँको अनुभव?
यहाँको चाहिँ अब भनौँ न पहिले मेरो गाउँको एकजनाको दाइ हुनुहुन्थ्यो चन्द्र भन्ने, तर उहाँको चाहिँ मेरुदण्ड भाँचिएको होइन, यस्तोको भाँचिएको डढालोको भएको उँभोपट्टिको, उहाँ चाहिँ ठिक भएर हिँडेर जानुभयो। अनि त्यस्तै गरी बिएमसीमा त्यो इमर्जेन्सीमा काम गर्नुहुने एकजना डक्टर, उहाँले पनि भन्नुभयो उहाँको भेनाजु पनि ल्याएको अरे, तर उहाँलाई चाहिँ 6 महिना हिँड्नै हिँडेन अरे, त्यही बिएमसीमा उपचार गरे अरे। अनि बिएमसीमा उपचार गरेर हिँड्ने नै भएन र अनि यहाँ ल्याएर उहाँ पनि हिँड्यो, त्यहाँ एकचोटि लानु भन्नुभयो उहाँले पनि, त्यो उता बिएमसीको इमर्जेन्सीको डक्टरले पनि। अनि त्यहाँ
लगभग तपाईँ यहाँ आइसकेपछि होइन कतिको फरक पाउनु भएको छ पहिले र अहिले? केही सुधार आएको जस्तो लागिरहेछ तपाईँलाई?
पहिले जस्तो उस्तै नै लागिरहेछ, खुट्टा चाहिँ झमझमाउनु उस्तै झमझमाउँछ, चल्दैन, पहिलेको जस्तो चाहिँ त्यस्तै नै छ। अब आएको पनि आज कति 13 दिन त हुँदैछ।
लगभग के भन्नुभएको छ त यहाँबाट, कति दिनमा चाहिँ तपाईँ ठिक होला या यसको चाहिँ अब थाहा हुँदैन, केही त्यस्तो निचोड के आएछ?
यहाँको थेरापी डक्टरले चाहिँ 1 महिना जतिमा चल्ने खुट्टा थाहा हुन्छ भन्नु चाहिँ, नचल्ने खुट्टा थाहा हुन्न भन्नुभएको छ। 1 महिना जतिमा चाहिँ थाहा हुन्छ भन्नुभएको छ।
जे होस् चल्ने नचल्ने चाहिँ एक महिनापछि थाहा हुन्छ।
केही अलिकति सुधार आउँछ, हिँड्ने भए नत्र हुँदैन भनेर भन्नुभएको छ यहाँको डक्टरले पनि।
जे होस् सम्पूर्ण भगवान रूपी दर्शकहरूले तपाईँलाई साथ सपोर्ट गरिरहनु भएको छ। उहाँको चाहना पनि यो छ कि तपाईँको खुट्टा छिटोभन्दा छिटो ठिक भए हुन्थ्यो, रमेश बेगा चाहिँ हिँडेको हामी हेर्न चाहन्छौँ भन्ने धेरैजनाको आश रहेको छ होइन। किनभने तपाईँ जस्तो व्यक्ति धेरैजनालाई मैले उद्धार पनि गर्दै आएको छु। दर्शकबिन सबैजनालाई थाहा छ, जुन धना परियारको हातदेखि लिएर बुद्धिमान कुँवरको खुट्टा भर्खर मात्रै मैले लगाइदिएको छु, उहाँको अब हातको लागि पनि तयारी भइरहेको छ। यी सबै गर्दा गर्दै उहाँको पनि सपना तपाईँहरूले सोचे जस्तै हामीले पनि सोचेका छौँ, तर आज उहाँ हस्पिटलबाट आशा मारिसक्नु भएको छ। अबको एक महिनाको डेट चाहिँ यहाँ यो फिजियोथेरापीबाट के हुन्छ, उहाँसँगको कुराकानी प्रत्यक्ष मैले तपाईँहरूलाई उहाँ भएको ठाउँमै आएर यो बिर्ता मोडको चारपानी 2 मा आएको छु, यहाँहरूलाई यहीँबाट रिपोर्टिङ गरिरहेको छु मैले। र यहाँको अवस्था कस्तो छ, बेगाको अवस्था कस्तो छ, सबै जस्ताको तस्तै म यहाँ तपाईँहरूलाई यहाँको रिपोर्टिङ पेस गरिरहेको छु भने जुन यो जय दाईले पठाउनु भएको सहयोग रकम पनि मैले यहाँ लिएर आएको छु। उहाँको जीवनलाई जति सक्दो सपोर्टको जरुरत छ। तपाईँहरूले जति सक्दो माया गर्नुभयो भने अवश्य पनि उहाँको जीवनमा परिवर्तन आउनेछ। यहाँ सबैजनालाई यो आग्रह गर्न चाहन्छु, अझै उहाँलाई साथ सपोर्टको जरुरत भएको हुनाले सक्दो साथ सपोर्ट गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। साथै धेरैजनालाई चाहिँ अलिकति लागिरहेछ होला, यो यहाँ चाहिँ एकदमै गर्मी छ है, पसिनाहरू पनि आइरहेछ। कतिले भन्नुहुन्छ सर चाहिँ अब जहिले जहाँ हुन्छ त्यस्तै रिपोर्टिङ गर्नुहुन्छ भनेर भन्नुभयो होला। दुःखको घडीमा आफूलाई बनिनु भन्दा पनि अरूलाई बनाउनुमा म विश्वास गर्छु। यहाँहरूलाई यही नै म क्षमा माग्न चाहन्छु कि अहिलेको यो अवस्थामा जस्तो छ जे हो त्यही नै देखाइरहेको छु। मेरो अवस्थालाई सुधार्नु पर्ने, अरूको अवस्था यस्तो हुँदाहुँदै म रमाउनु पर्ने, त्यसलाई चाहिँ जरुरी नभएका कारणले गर्दा यसलाई पनि तपाईँहरूले बुझ्नुहुनेछ भन्ने आशा गरेको छु। साथै हामी लगभग लगभग यो कार्यक्रमको अन्तिम चरणमा पनि पुगिसकेका छौँ र के भन्नुहुन्छ तपाईँ दर्शकहरूलाई जसले तपाईँलाई माया गरेर रात दिन आफूले खाई नखाई देश विदेशबाट साथ सपोर्ट गर्नुभएको छ उहाँहरूका लागि?
उहाँहरूलाई मलाई धेरै ठाउँबाट, धेरै देश विदेशबाट मलाई धेरैजनाले माया गर्नुभएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद अवगत गर्न चाहन्छु। अब उहाँहरूले मलाई धेरै माया गरेर मात्र त म यहाँसम्म आएर बस्नेसम्म भएको छु। अब पहिले पनि उहाँहरूले मेरो टिभी भिडियो हेर्ने भयो होला, पहिले सुतेर अर्काकै सहाराले पल्टिनु पर्ने थियो, अर्काकै सहाराले बस्नुसम्म पनि नसक्ने अवस्था थियो। अहिले आएर उहाँहरूको माया, उहाँहरूको ममताले गर्दाखेरि अहिले आएर म यहाँसम्म बस्नेसम्म चाहिँ भएको छु। अब मलाई लागिरहेको छ उहाँहरूको माया ममताले गर्दा सायद हिँड्छु पनि जस्तो लागिरहेछ।
सुरु दिनमा जस्तो तपाईँलाई लागेको थियो कि यतिसम्म सपोर्ट हुन्छ होला भनेर तपाईँलाई लागेको थियो?
मलाई यतिसम्म सपोर्ट हुन्छ भन्ने एक मनमा 10 मनमा एक मन पनि सोचेको थिइनँ, मलाई यति धेरै माया गर्छन् होला भन्ने।
जे होस् आज चाहिँ खुसी हुनुहुन्छ नि होइन? सुरुको त्यो दिन र अहिलेको दिन छुट्याउँदा चाहिँ आफूले आफूलाई के सोच्नुहुन्छ, भाग्यमानी जस्तो लाग्छ?
म एकदम भाग्यमानी नै रहेछु भन्ने म सम्झिन्छु, किनकि मलाई त्यतिखेर एक मनमा 10 मनमा एक मन पनि म यति धेरै माया पाउँछु गर्छु भनेर मलाई उ नै थिएन, एक मनमै त्यस्तो नै भएको थिएन। पछि पछि बुझ्दै गएँ। त्यहाँदेखि तपाईँले पहिले मेरो लानुभयो नि भिडियो, त्यहाँदेखि आउट गरिदिनु भयो। त्यहाँदेखि धेरै मिडियाहरू पनि आउन थाले, त्यसपछि फोनहरू पनि आउन थाले, हामी सहयोग गर्छौँ, नआत्तिनु भाइ, बिस्तारै ठिक हुन्छ नि। त्यहाँदेखि मेरो निको हुने मेरो हौसला पनि भयो। तर त्यतिखेर त म पल्टिनु पनि नसक्थेँ, उ गर्नु पनि उठ्न पनि नसक्थेँ। अनि त्यतिकै गर्दै उता देश विदेशबाट मलाई सबैले फोन गर्नुभयो, कसैले भाइबरबाट, अनि उहाँहरूले भन्नुभयो भाइबर खोल्नु के गर्नु अलि सस्तो हुन्छ भाइ। अनि त्यहाँबाट धेरै ठाउँबाट कन्ट्याक्ट पनि भयो। अहिले उहाँहरूकै सहयोगले गर्दाखेरि म यहाँसम्म आइपुगेको छु, यसरी बस्ने भएको छु। म धेरै नै खुसी छु, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के छ रमेश बेगा, जस्तो कतिजनाले चाहिँ रमेश बेगालाई पैसा पुगिसक्यो भन्नुहुँदो रहेछ, के भन्नुहुन्छ उहाँहरूलाई? के साँच्चीकै पुगिसक्यो हो त तपाईँलाई पैसा?
मलाई त पैसा त अझैसम्म पनि पुगेको छैन। अब त्यो भनेको खै कसरी कसले भन्यो त्यो मलाई थाहा छैन। अझै पनि अब मेरो अब खुट्टा अझैसम्म उपचार गर्नुपर्ने अवस्था हुन्छ। अब पहिलेको भनेको उपचार गर्दामा अब आधै उधी जति मेरो सबै सिद्धिसक्यो। अब त्यो भएन भने अब काठमाडौँ पनि जानुपर्ने हुन्छ। काठमाडौँमा अस्ति तपाईँहरूसँगै आउनुभएको थियो दाइहरू, उहाँहरूलाई पनि रिपोर्ट पठाइसकिदिएको छु। उहाँबाट अब रिपोर्टमा के हुन्छ अनि त्यहाँदेखि हामी फोन गरेर बोलाउँछौँ भन्ने छ।
दर्शकबिन, जसरी उहाँको अनुहारमा हाँसो आयो, तपाईँ हामी सबैजनाको सपोर्टले गर्दा नै उहाँ आज हाँस्न सक्ने हुनुभएको छ र हामी माध्यम मात्रै हो, बाँकी सबै तपाईँ भगवान रूपी दर्शकहरूले गर्दा आज सबैजनाको अनुहारमा हामी सक्दो खुसी ल्याउने कोसिस गरिरहेका छौँ। तपाईँहरू सबैजनालाई मैले भनिरहेको छु, यो कार्यक्रम जनगुनासोमा प्रत्येक प्रत्येक गाउँमा रहनुभएको छ, कुनै यस्तो ठाउँमा बस्नुभएको छ जसलाई चाहिँ पीडा भएको छ, अन्यायमा पर्नुभएको छ, गाउँमा जसरी दिदीबहिनीहरू बलात्कृत हुनुभएको छ या कसैसँग डर लागेको छ, धम्कीहरू आइरहेका छन् भने पनि तपाईँहरू पटक्कै नडराउनुहोस्। र तपाईँहरूलाई मैले भनिरहेको छु बारम्बार, यस जनगुनासोमा म सधैँ तपाईँहरूका लागि, तपाईँहरू अन्यायमा पर्नुभएका लागि सधैँ म सक्दो तपाईँहरूका लागि सहयोग तुरुन्तै नै एक्सन लिने तरिकाले सुरु गरिएको यस कार्यक्रम जनगुनासो सधैँ तपाईँहरूका लागि हो र उहाँहरू जस्ता व्यक्तिका लागि यो भ्रम नफैलाउँ। उहाँलाई पुगिरहेको छैन, अवस्था यस्तो छ, सानो बच्चा छ बिचरा, कुन अवस्थामा हुनुहुन्छ, उहाँलाई सक्दो सपोर्ट गर्नुका साटो यो अनावश्यक पुग्यो, त्यसलाई यो भयो त्यो भयो भन्ने भ्रम फैलाउनु भन्दा पनि आफूले सहयोग गर्न सिकौँ।
कसैले गरिरहेको छ भने त्यसलाई खुट्टा तान्ने काम नगर्नुहोला भन्दै यो आग्रह गर्न चाहन्छु। साथै म सहयोगी दाता मेरो प्रिय दाई, उहाँले सधैँ मलाई फलो पनि गरिरहनु भएको छ, सधैँ भन्नुहुन्छ भाइ तपाईँ जस्ता पत्रकार यदि यो देशमा भए भने धेरै परिवर्तन हुन्छ भनेर बारम्बार मलाई हौसला पनि दिइरहनुहुन्छ। युकेमा बस्दै आउनुभएको प्यारो दाई जय निङलेकु लिम्बू दाईलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँले र धेरैजना साथीहरू मिलेर आज रमेश बेगाका लागि उहाँहरूले 2,66,000 रुपियाँ पठाउनु भएको छ। यो पैसा तपाईँहरूलाई जानकारी गराउन चाहेँ। यो चाहिँ रमेश बेगा बचाउँ अभियानका लागि उहाँको खुट्टा साथ सपोर्टका लागि जय निङलेकु लिम्बू दाईले चाहिँ रमेश बेगा बचाउँ भन्ने अभियान चलाएर युकेमा बस्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनाले खाएर नखाएर सानो सानो सहयोग जुटाएर उहाँले आज यहाँसम्म मेरो एकाउन्टमा पठाउनु भएको थियो र यो पैसा मैले आज जस्ताको तस्तै रमेश बेगाको हातमा दिन चाहन्छु प्लिज। र जतिजना सहयोगी दाताहरू हुनुहुन्छ उहाँ धेरै नै हुनुहुँदो रहेछ। म स्क्रिनमा चाहिँ उहाँहरूको नाम बगाउने छु, सबैजनाले आफ्नो नाम चाहिँ स्क्रिनमा हेर्नुहोला र जसले मेगा टेलिभिजन हेर्नुभएको छ उहाँ सबैजनालाई thank you so much भन्न चाहन्छु। र जसले हेर्नुभएको छैन युट्युब च्यानल पूजा फिल्म्स मार्फत पनि हेर्न सक्नुहुन्छ। मेरो आफ्नो अफिसियल च्यानल हो पूजा फिल्म्स मार्फत तपाईँ सबैजनाले हेर्नुभयो भने मेरो नम्बर पनि राखिएको छ र टेलिभिजनमा हेर्नुभएका सम्पूर्ण दर्शकहरूले स्क्रिनमा टेलिभिजनको नम्बर राखिएको छ। मैले बारम्बार भनिरहेको छु, कोही अन्यायमा पर्नुभएको छ भने कुनै प्रशासन राजनीति दबाब कसै हुने खाने ठुला ठालाहरूले पावर देखाउँछन् भने तुरुन्तै मलाई सम्पर्क गर्नका लागि म अनुरोध गर्न चाहन्छु र सबैजनाको सधैँ सपोर्टका लागि अगाडि नै आएर उभिनेछु। भर्खर मात्रै तपाईँहरूलाई थाहा नै छ, स्वस्तिका लिङ्देन लिम्बूको हत्या भएको थियो। त्यो हत्यालाई पनि मैले जस्ताको तस्तै पर्दाफास गरेको छु र त्यहाँ पनि पावरको निकै नै चलखेल देखिएको र कुनै मिडियाले हात नहालेको भन्ने कुराहरू आफन्तको गुनासो थियो। र यो सहयोग युकेबाट पठाउनु भएको जय निङलेकु लिम्बू दाई र उहाँका सम्पूर्ण साथीहरूले पठाउनु भएको 2,66,000 रुपियाँ यो प्लिज रमेश बेगाज्यूको हातमा मैले राखिदिएको छु। र के भन्न चाहनुहुन्छ ती सम्पूर्ण सहयोगी दाताहरू साथसाथै जय निङलेकु लिम्बू दाईको लागि?
जय दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले मेरो अभियान चलाइदिएर मलाई यतिसम्म सहयोग गर्नुभयो। उहाँको टिमहरूलाई पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु र काठमाडौँबाट आएर मलाई सहयोग मिडिया दाई कुशलभ दाईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब के छ त तपाईँलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई साथै तपाईँको लागि यो दिन प्रतिदिन उहाँहरूले सक्दो साथ सपोर्ट गरिदिइरहनु भएको छ होइन? अबको दिनमा पनि तपाईँ उहाँ जसले तपाईँलाई सहयोग गर्न चाहनु भइरहेको छ होला उहाँहरूका लागि केही भन्न चाहनुहुन्छ?
उहाँको लागि मलाई सहयोग गरे हुने दाजुभाइ दिदीबहिनीहरूलाई अझै पनि मलाई सहयोग गर। अब म अझै पनि पहिलेकै अवस्थामा छु, खुट्टा चल्दैन, दिसा पिसाब गएको थाहा हुँदैन, र पनि अब फेरि राम्रो हस्पिटलमा एकचोटि चेकअप गराउनु पऱ्यो भन्ने मेरो चाहिँ मनमा छ।
जोस् अब चाहिँ के गर्नुहुन्छ यदि यहाँबाट पनि ठिक भएन भने के गर्नुहुन्छ तपाईँ? अरू प्लानिङहरू के छन्? दर्शकहरूलाई पनि अलिकति स्पष्ट गरिदिनु।
अब यहाँबाट मलाई ठिक भएन भने काठमाडौँमा रिपोर्टहरू फोटोकपी गरेर पठाइदिएको छु, अस्ति भाइबरमा पनि पठाइदिएको थिएँ। अब त्यहाँबाट के आउँछ, यहाँ एक महिना बस्नु पऱ्यो, अनि एक महिना बसेर काठमाडौँतिर नै जानुपर्छ होला भन्ने मेरो सोच गरिरहेको छु। अब यहाँ चाहिँ अब चल्ने भयो, अब अलिअलि के सुधार हुन्छ एक महिनामा भन्नुभएको छ। अब केही सुधार भएन भने त्यसै काठमाडौँतिरै अलि राम्रो ठाउँमै जानु पऱ्यो भन्ने सोच गरिरहेको छु।
दर्शकबिन, उहाँको साथ सपोर्टको लागि काठमाडौँमा उहाँ आउँदाखेरि हुनुपर्ने हामीबाट पनि साथ सपोर्ट भइ नै रहनेछ। सुरुदेखि नै उहाँलाई जे जस्तो गर्नुपर्ने हो त्यो हामीले सपोर्ट आफ्नो तरिकाले गरि नै रहेका छौँ र सबैजनाले अझै पनि उहाँको लागि यहाँ सम्भावना नभएपछि त काठमाडौँ जानु पर्यो, भोलिको दिनमा काठमाडौँबाट इन्डिया जानुपर्ने हुनसक्छ या अन्य देशमा जानुपर्ने हुनसक्छ, तर उहाँको जीवन भर्खरको यो उमेरमा त्यति सानो बच्चा श्रीमतीको भार बोकेर हिँडिरहेको बेलामा यो अवस्था हुँदाखेरि उहाँको जीवन साँच्चीकै नर्क बनिरहेको छ।
यहाँ सबैजनाले साथ सपोर्ट गरिदिनु भयो भने सानो सानो तपाईँहरूको सहयोगले गर्दा उहाँको जीवनमा परिवर्तन आउनेछ। त्यसैले गर्दा सक्दो साथ सपोर्ट गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। र अन्तिममा यो मेगा टेलिभिजन हेरेर बस्नुभएका दर्शक साथसाथै तपाईँलाई सहयोग गर्नुहुने सम्पूर्ण दर्शकहरूका लागि के भन्न चाहनुहुन्छ?
मेगा टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक र सहयोग मलाई माया गर्नुहुनेहरूलाई उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो रमेश बेगा, जसको करेन्ट लागेर दुईवटै खुट्टा गुमाएको अवस्था थियो र उहाँ अझै पनि एकदमै विश्वस्त अवस्थामा हुनुहुन्छ। उहाँको शरीर ठिक छैन, अवस्था पनि ठिक छैन, आर्थिक अवस्था पनि ठिक छैन। त्यो कारणले गर्दा सक्दो साथ सपोर्ट गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। र यहाँ सबैजनाले अवश्य पनि मेगा टेलिभिजन हेर्नुहोला र जसले हेर्नुभयो उहाँहरूलाई मैले सधैँ नै हृदयदेखि धन्यवाद नै दिइरहेको छु। जसले साथ सपोर्ट गरिदिनु भयो जय निङ्लेको लिम्बू दाई लगायत सम्पूर्ण सहयोगी दाताहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र सबैजनाले जसले मेगा टेलिभिजन हेर्नुभयो thank you so much. र हेर्नुभएको छैन भने पूजा फिल्म्सलाई लाइक कमेन्ट सेयर गर्नका लागि अनुरोध गर्दै र अन्य दुःखमा पर्नुभएका सम्पूर्ण व्यक्तिहरूलाई यहाँ सबैजनाको साथ सपोर्ट रहि नै रहोस् र यहाँ सबैजनाले हेरेर साथ दिनुभयो। अझै पनि यहाँहरूको साथ सपोर्टको आशा गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार। म निरन्तर रिपोर्टिङमा छु र मैले भनिसकेँ तपाईँहरूलाई बिर्तामोडको 4 पानी 2 मा छु र यहाँ यो जसरी रमेश बेगाको आयुर्वेदिक उपचारको तरिकाले हुन सक्ने के भइरहेछ, उहाँहरूबाट के कस्तो उपचार हुन्छ, यहाँको विषयमा म जस्ताको तस्तै सरसँग म कुराकानी जोड्न चाहन्छु। सरको शुभ नामसहित अलिकति यो तपाईँको यो आयुर्वेदिक कुन हो के हो अलिकति खुलाइदिनुहोस् न दर्शकहरूलाई।
म प्राकृतिक चिकित्सक राधेश्याम पोखरेल।
जस्तो रमेश बेगालाई यहाँ लिएको 12-13 दिन भइसक्यो भनेर भन्नुभएको रहेछ होइन, के छ सम्भावना छ त सर, उहाँको उपचार कस्तो छ के छ?
हजुर हजुर। यो ड्यु टु एक्सिडेन्ट रहेछ होइन, स्पाइन कर्ड इन्जुरी, टाइम लाग्छ। ल्याएको भन्दा आज 12 दिनमा इम्प्रुभ मैले देखाएको छु, इम्प्रुभ भइरहेछ।
जस्तो हामीले उहाँलाई सोद्धाखेरि त खासै त्यस्तो इफेक्ट लागेन, अहिले भइरहेको छैन, लागेन भन्दा पनि भइरहेको छैन भनेर भने। तर तपाईँहरूले एउटा राम्रो कुरा हो, एक महिना पछि चाहिँ के होला कस्तो होला थाहा छैन, तर हाम्रो डेट टाइमिङ भनेको एक महिना हो र त्यस पछाडि ठिक होला नहोला भन्नु तपाईँको राम्रो विचार हो, राम्रो कुरा हो। किनभने जे हो त्यही नै भन्नुपर्छ, लुटपाट मचाउने खालको चाहिँ प्रविधि हुनु हुँदैन होइन। कसै पनि एउटा आशा बोकेर आउनुहुन्छ होइन, उहाँहरूलाई तपाईँहरूले पहिले नै यस्तो हुन्छ यस्तो हुन्छ भनेर एउटा आफ्नो प्रविधिको कुराहरू भनिदिनु भयो भने क्लियर हुन्छ, जस्तो उहाँलाई क्लियर गरिदिनु भएको रहेछ। यो चाहिँ खुसी लाग्यो, किनभने मैले सबैजनालाई बाहिर गरेर गोप्य रूपमा उहाँलाई सोधेको थिएँ। जस्तो यहाँले हेर्नु भएको छ कि छैन, म कार्यक्रम यो जनगुनासो भन्ने कार्यक्रम हो र धेरै ठाउँमा जान्छु म, यो हामीहरूको यो अन the spot चेकिङहरू पनि हुन्छ, धेरैहरू गरिरहेछौँ होइन। त्यो कारणले गर्दाखेरि एकदमै खुसी लाग्यो यहाँ हेर्दाखेरि। तर अलिकति त्यो बिरामी पङ्खा पनि नभएको यताउति अलिकति गाह्रो, त्यो चाहिँ तपाईँलाई अलिकति अप्ठ्यारो लागेन सर?
यसो यो जति पनि नसाको पेसेन्टहरू छ त्यसलाई सिलिङ फ्यान राख्यो भने त्यसले धेरै असर गर्छ, स्टिफनेस आउँछ।
हजुर हजुर।
त्यही भएको हुनाले बिमारलाई अति आवश्यक पऱ्यो भने टाइमरमा लगाएर वाल फ्यान अथवा टेबल फ्यान लगाउनको लागि हामीले सिलिङ फ्यान नलगाएको, अप्ठ्यारो नलागेको होइन, आवश्यक नभएर नलगाएको।
ए भनेपछि त्यो जुन पङ्खा लगाउँदाखेरि त्यसले चाहिँ असर गर्ने भएका कारणले गर्दा चाहिँ त्यो नलगाएको होइन। अनि के भन्नुहुन्छ त तपाईँ, जस्तो अन्य बिरामीहरू पनि आइरहनु भएको छ होला होइन, के छ तपाईँको एक्सपिरियन्सको हिसाबले जसरी रमेश बेगा आएका छन् त्यो हिसाबले अगाडि यस्ता व्यक्तिलाई पनि उपचार गरेर पठाउनु भएको थियो या पहिलो पेसेन्ट हो उहाँ जुन यो अवस्थामा आउनु?
रमेश बेगाले देख्दा देख्दै एउटा पेसेन्ट 2 वर्ष यस्तै स्पाइन कर्ड इन्जुरी भएको, 2 वर्ष सुतेको पेसेन्ट हिजो मात्रै मैले डिस्चार्ज गरेँ, ऊ हिँडेर गयो।
हजुर। भने
र ऊ जस्ता अन्य धेरै धेरै चाहिँ नि मैले हिँडाएको छु।
जस्तो प्यारालाइज भएकालाई चाहिँ यो समस्या ठिक हुन्छ भन्ने सुनियो, जस्तो यो करेन्ट लागेका पनि पहिले आइरहेका छन् कि के हो सर?
यो चाहे प्यारालाइसिस भएर होस्, चाहे स्पाइनल कर्ड इन्जुरी भएर होस्, जे भएर होस्, स्पाइन कर्डमा इन्जुरी भयो भने यो प्रब्लम आउने हो। अब यो नेचुरली आफै पनि हुन्छ, तपाईँको जुन हड्डीहरू खिएर नसा चाहिँ च्यापेर पनि हुन्छ र एक्सिडेन्ट भएर पनि हुन्छ, बिजुलीको करेन्ट लागेर भनेर बिजुली करेन्ट लागेर पेसेन्ट यो अवस्था भएको होइन, लडेर चाहिँ भएको हो, लडेर स्पाइन कर्डमा चाहिँ इन्जुरी भएको हो। यसको ट्रिटमेन्ट भनेकै यही हो, थेरापी हो, योगा हो, आयुर्वेदिक औषधि हो, विकल्प केही पनि छैन।
भनेपछि तपाईँको के छ त सर, एक महिनापछि हुने सम्भावना छ कि छैन, के देख्नुहुन्छ तपाईँ?
म एक महिना इलाज गर्छु, इलाज गर्दा पेसेन्टलाई पनि सेटिस हुनु पऱ्यो, मलाई पनि हुनु पऱ्यो, त्यसपछि एक्सन गर्ने नगर्ने त्यसपछि कुरा हुन्छ।
लगभग यो अहिलेको जस्तो उहाँको कस्टलीको हिसाब गर्दा मन्थली या एक महिना तपाईँ राख्नुहुन्छ होइन, त्यसको के छ सर?
22,100 खाना बस्न उपचार।
22,100 चाहिँ अनि खाना बस्न उहाँको उपचार पनि त्यसैमा।
हजुर हजुर,
यो आयुर्वेदिक प्रविधिबाट तपाईँहरूले गर्नुहुन्छ, जति पनि मेडिसन छ यो के हुन्छ?
यो प्राकृतिक चिकित्सा हो, बेस चाहिँ आयुर्वेदिक हो।
दर्शकबिन, उहाँसँग कुराकानी मैले जस्ताको तस्तै जोडेँ। उहाँले भन्नुभएको छ कि यसभन्दा अगाडि उहाँ जस्तै बिरामीहरू आफै हिँडेर जानुभएको छ भनेर भन्नुभएको छ। उहाँकै आवाज हामीले जस्ताको तस्तै तपाईँहरूलाई सुनायौँ र उहाँ पनि जान सक्ने सम्भावना छ भनेर भन्नुभएको छ। अब एक महिनापछि थाहा हुन्छ भन्नुभएको छ। के हुन्छ सर, एक महिनापछि यदि भएन भने अझै उपचार गर्नुपर्छ या सम्भावना छैन भन्नुहुन्छ, के भन्नुहुन्छ?
मेरो अनुभवमा त रमेश भाइ आएको बेलामा भन्दा अहिले चाहिँ मैले सपोर्टर दिएर जुन वाकरमा चाहिँ उठ्न सक्दैन थियो, अहिले उठ्छ र हिँड्छ, सपोर्टबाट चाहिँ हिँड्छ अहिले, पहिला हिँड्दैन थियो।
हजुर हजुर,
मैले हेर्दाखेरि मेरो ट्रिटमेन्टले इम्प्रुभ उसलाई भएको छ, काफी भएको छ। यो जति हुनु यो धेरै भएको हो, यो
भनेपछि तपाईँको उहाँ सम्भावना छ हिँड्ने।
सम्भावना छ। हजुर हजुर,
Thank you so much तपाईँको समयको लागि, साथसाथै उहाँको लागि र अन्य यस्तै दुःखमा पर्नुभएका व्यक्तिहरूका लागि सक्दो कोसिस गर्नुहोला। Thank you so much.
धन्यवाद।